कुन संविधानले जनताले मार्लान् भन्ने डरले राष्ट्रपति, प्रधानमन्त्री, पूर्व मन्त्री र मन्त्रीहरू भाग्ने कल्पना गरेको हुन्छ? कुन संविधानले भ्रष्टाचार गरेर अकुत सम्पत्ति थुपार्नु भनेको हुन्छ? कुन संविधानले जनताको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य जस्ता कुनै पनि आधारभूत हकको ग्यारेन्टी नगर्नु तर कुनै रोजगारी व्यवसाय नभएका नेताहरूले भने आलिसान जीवन जिउनु भनेको हुन्छ? अहिले काङ्ग्रेस र एमालेका भ्रष्ट नेताहरूले संविधान र विधिको शासनको नाममा आफ्नो लुटतन्त्र, भ्रष्टतन्त्र यथावत राख्ने कसरत गरिरहेका छन्। अहिलेको संसद विघटन सुशीला कार्कीको नेतृत्वको सरकारलाई गैर संवैधानिक भन्दै हाहा हो होको सरकार भनिरहेका छन्। ओलीले जेनजी आन्दोलनलाई अपमान गरिरहेका छन्। गिरिबन्धु काण्डलाई अदालतमा पुर्याएर मुख्य भूमिका खेल्ने अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई चिन्दिन भनेर होच्याइरहेका छन्। हिजो ज्यान जोगाउन भागेर हप्तौं सेनाको सुरक्षामा बसेका ओली अहिले गुण्डाहरू अघि पछि लाएर ठुलो कुरा गर्दैछन्। छानबिन आयोगले पासपोर्ट रद्द गरी काठमाडौँभन्दा बाहिर नसोधे नजानु भनेका कुरालाई खिसी ट्याउरे गर्दै म सुशीलासँग डराएर भाग्छु भनेर अहिले कुर्निँदैछन्। अनि 2007 साल, 46 साल, 62 63को आन्दोलनपछि पनि परिवर्तन त गरियो। त्यो परिवर्तन गर्दा पनि तत्कालीन संविधान त थियो, तर परिवर्तन त्यो संविधान अनुसार गरिएन। हो, यस्तै हुन्छ, अहिले पनि यस्तै भएको हो। जब आन्दोलन हुन्छ, जब क्रान्ति हुन्छ, त्यो परिवर्तनको वेगलाई संविधानले छेक्न सक्दैन। दुई दुई पटक संसद विघटन गर्ने असफल कोसिस गरेका केपी ओलीले अहिले विरोध गरे पनि उनकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनेको कुरा बाहिर आएको छ। मेरो विचारमा देउबा र ओलीलाई चुनावमा जाने आँट नै छैन, त्यही भएर उनीहरू संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। हुन पनि दशकौं शासन गरेको छ, नेपाललाई संसारकै एक गरिब र भ्रष्ट देश बनाएको छ, केही घण्टामा 76 जनाभन्दा धेरैको हत्या गरेको छ, दर्जनौं ठुला भ्रष्टाचार काण्डहरू भएको छ, अनि कुन मुख लिएर जनतामा जाने? झोले कार्यकर्ताको मात्रै भोटले चुनाव त जितिँदैन। यो डर हुनु अनौठो पनि होइन। त्यही भएर उनीहरू कुनै पनि हालतमा चुनाव नहोस् भन्ने पक्षमा देखिन्छन्। तर उनीहरूले यो गल्ती गरे भने फेरि अर्को आन्दोलन अवश्य हुन्छ अनि त्यो बेला सेनाले जनतामाथि गोली हानेर भ्रष्टहरूको ज्यान जोगाउने छैन। ब्यालेटबाटै जनताहरूले भ्रष्टलाई दण्डित गर्ने विकल्प रोकियो भने जनताले सडकबाट लखेटी लखेटी कुटेर दण्डित गर्ने दिन आउन पनि सक्छ। त्यसैले अब भनेको सेनाको साथ लिएर चुनावमा जानुको विकल्प नै छैन। सिंहदरबार जल्यो, संसद भवन जल्यो, राष्ट्रपति भवन जल्यो, अरू धेरै निजी र सरकारी भवनहरू जल्यो भनेर सामाजिक सञ्जालमा सबै सक्यो, सबै सिद्धियो भनेर रोइलो गरेको देख्छु। यस्ता भवन त जति पनि बनाउन सकिन्छ। अझ भ्रष्टाचारीको स्रोत नखुलेको सबै अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने भवन मात्रै होइन, उद्योग कल कारखाना पनि बनाउन सकिन्छ। तर आन्दोलनमा दमन गरेर मारिएका ती अबोध केटाकेटीहरूलाई जीवित बनाउन कुनै पनि पैसाले सक्दैन। भ्रम नहोस्, म जलाउने, तोडफोड गर्ने र लुटपाट गर्नेको हिमायती होइन, तर मलाई मानिस मार्ने र सिमेन्टका बिल्डिङ तोडफोड गर्ने बीच कुन रोज्ने भनेर भनियो भने म हजार पटक मानिसको ज्यान जोगाउनुतिर उभिन्छु। कल्पना गर्नुहोस्, 10 सेकेन्ड सोच्नुहोस् है, भ्रष्टाचारको विरोध गर्दै शान्तिपूर्ण आन्दोलनमा तपाईँको सन्तान, भाइ बहिनी, जीवनसाथी वा मिल्ने साथी आएका थिए। उनीहरूलाई ताकी ताकी सरकारले गोली हान्यो अनि तपाईँ आक्रोशित हुनुहुन्थ्यो कि गायत्री मन्त्र जपेर बस्नुहुन्थ्यो? अनि हामी नेपाली अलिकति भावुक पनि छैनौँ र? ऋतिक रोशन र इराक काण्ड तपाईँहरूमध्ये कतिलाई थाहा छ? एउटा भारतीय अभिनेताले नेपाल मन परेन भनिदियो भन्ने हल्ला हुँदाखेरि नेपालमा कत्रो तोडफोड र लुटपाट भएको थियो। इराकमा आतङ्ककारीहरूबाट 12 जना नेपाली मारिँदा नेपालका मुसलमानलाई मात्र होइन, अलिकति कालो छाला भएको कोही पनि सुरक्षित नहुने अवस्था आएको थियो। हामी नेपाली यस्तै छौँ, गणेशमानले त्यसै भेडा भनेका होइनन्। अनि अर्को कुरा, तोडफोड, आगजनी र लुटपाट 23 भदौमा किन भएन? हत्यारा ओलीले त्यही दिन राजीनामा दिएको भए, सेना लगाएर अझै हजारौँ मारेर आफ्नो सत्ता टिकाउन नखोजेको भए 24 गतेको विध्वंस हुने नै थिएन। सत्य यही हो। हजुरहरूलाई पच्दैन भने हजुरमुला खानु होला। बिल्डिङ जल्यो, बिल्डिङ जल्यो, बिल्डिङ जल्यो भनेको कुरा सुन्दा मलाई आश्चर्य लाग्छ। म फेरि पनि अनुरोध गर्छु, 23 गतेको घटना सम्झनुहोस्। कसरी कलिला केटाकेटीलाई ताकी ताकी गोली हानेर मारियो। हो, घुसपेट पनि भयो, यस्तो सबै आन्दोलनमा हुन्छ। कम्तीमा 76 जना मारिए, सयौँ अपाङ्ग भए। राजा वीरेन्द्रको पालामा पञ्चायत ढल्दा पनि यति धेरै मानिस मारिएको थिएनन्। राजा ज्ञानेन्द्रले पनि खुसी खुसी धेरै मानिसको हत्या नगरिकन सयौँ वर्षदेखिको आफ्नो सिंहासन छाडेर गए। अनि यत्रो नरसंहारको दोष ओली देउपाहरू लिनु पर्दैन? अहिले नेपालमा अनेक थरी हल्ला चलाइँदैछ। जेनजी आन्दोलनपछि राजा ल्याउन लाग्यो भनेर खुब हल्ला चलाइयो। राजा ल्याइसक्यो भनेर कतिपयले बधाई समेत दिए, तर राजा आएनन्। कतिपयले भारतीय सेना नेपाल आइसकेको छ भन्दैछन्, कतिपयले चिनी सेना नेपाल आउनलाई तयारी भएर बसेको छ भनेर हल्ला गर्दैछन्। अमेरिकी सेना ल्याउन नेपालमा एमसिसी गरियो भनेर ठुला विश्लेषक बन्नेहरू अहिले जिउँदैछन्, तर अमेरिकी सेना आएको छैन र आउँदैन पनि। के साँच्चै विदेशी सेना नेपालमा आएको छ त वा आउने तयारीमा छ? हजुरहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोला। नेपालमा साँच्चै अमेरिका, भारत वा चीनले सेना पठाउन खोजे भने एमसिसी सम्झौता, भूकम्प वा जेनजी आन्दोलन कुरेर बस्नु पर्दैन। ती शक्ति राष्ट्रहरू नेपाली सेना, हामी नेपाली नागरिकदेखि डराएर नेपाल कब्जा गर्न नसकेर नेपालमा आक्रमण नगरेका होइनन्। उनीहरूले नेपाललाई आवश्यक नभएर स्वतन्त्र छोडिदिएका हुन्। अनि अहिले जसलाई मन लाग्यो त्यसले आक्रमण गर्ने विश्व व्यवस्था पनि होइन। अझ चीन र भारतलाई त नेपाल एउटा बफर जोन भएकोमा नै फाइदा छ, उनीहरूको धेरै सुरक्षा खर्च जोगिएको छ। अनि चीन र भारत जस्तो महाशक्ति राष्ट्रबीच अमेरिकी सेना आएर के गर्छ? त्यसैले हल्लाको पछि कृपया नदौडिनु होला। ध्यान दिनुपर्ने कुरा, शक्ति राष्ट्रहरूले साना देशहरूमा प्रभाव पार्न भन्ने खोज्छन्। आफ्ना प्रतिस्पर्धी देशहरूलाई कमजोर बनाउन पनि उनीहरूले अनेकौं षड्यन्त्र गर्छन्। अमेरिकाले चीन र भारतलाई कमजोर बनाउन विभिन्न क्रियाकलाप गर्छन् भन्ने कुरा गोप्य होइन। यो कुरा अनौठो र असामान्य पनि होइन। नेपाल अमेरिका जस्तै शक्तिशाली भएको भए नेपालले पनि सम्भवतः अमेरिकाले जस्तै अरू देशमा प्रभाव पार्न खोज्थ्यो। त्यसैले नेपालमा गतिविधि गरिन्छ, प्रयासहरू हुन्छन्, त्यो सामान्य कुरा हो। तर अमेरिका, चीन, भारत वा कुनै पनि आणविक हतियार भएका देशबीच वारपारको युद्ध अब असम्भव छ। साँच्चै वारपारको युद्ध भयो भने त्यो अन्तिम विश्वयुद्ध हुन्छ, किनभने विश्व नै ध्वस्त हुन्छ। विश्व राजनीति अलिकति मात्रै बुझेको मानिसले नेपालमा विदेशी सेना आउन लाग्यो भन्ने हाउदारी कुरा सुन्दा उनीहरूलाई हाँसो लाग्छ। तर विश्व राजनीति नबुझेका मानिसहरूलाई भने बा साँच्चै हो कि भन्ने लाग्न सक्छ। ढुक्क हुनुहोस्, हल्ला गरे जस्तो नेपालमाथि कुनै पनि विदेशी शक्तिबाट खतरा छैन। खतरा छ त हाम्रै भ्रष्ट नेताहरूबाट। अनेक हल्ला फिजाउने भ्रष्ट नेताहरूको दास कार्यकर्ताहरूको रोइलो बाहेक केही पनि होइन। नयाँहरूलाई मिल्न नदिने, उनीहरूलाई अनेक नाममा बदनाम गर्ने अनि आफ्नो भ्रष्ट तन्त्रलाई कायम राख्ने उनीहरूको यो अन्तिम कसरत हो। तसर्थ मलाई भारत, अमेरिका वा चीनको डर लाग्दैन। मलाई नेपालमा दशकौँ शासन गरेर संसारकै एक गरिब र भ्रष्ट अनि पिछडिएको देश बनाउने भ्रष्ट नेतादेखि डर लाग्छ। हजुरहरूको धारणा पनि कमेन्ट गर्नुहुन अनुरोध गर्छु। लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानल नेपालवादलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।